यस्ता व्यक्तिहरूको सम्बन्ध पहिले ठिकठाकै रहन्छ, जति उमेर बढ्दै जान्छ त्यति सम्बन्धमा चिसोपन सुरु हुँदै जान्छ र अन्तत डिभोर्स प्रक्रियामा पुग्ने गर्दछ। भने यस्ता व्यक्तिहरूको जीवनकालमा विवाह हुँदैन भनेर भनिन्छ। यस्ता व्यक्तिहरूले सुरुमा व्यापार गर्दा बित्तिकै ऋण लगाउँछन् र यस्ता व्यक्तिहरू प्राय टप बिजनेसम्यान बन्छन्। नमस्ते, राधे राधे। आज म तपाईहरूलाई बुध पर्वत अर्थात् यो कान्छी औँलादेखि तलतिरको पर्वतसँग रिलेटेड कुराहरूको बारेमा जानकारी दिनेछु। यो भित्र व्यापारसँग सम्बन्धित कुराहरू, लभ अफेयरहरूका कुराहरू र विवाहसँग जोडिएका कुराहरू र एजुकेसन, हेल्थ सम्पूर्ण कुराहरूको बारेमा छोटो छोटो जानकारीहरू प्राप्त गर्नुहुनेछ। यस्तै यस्तै धेरै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। आउनुहोस् भिडियो सुरु गरौँ। यो हात हजुरलाई म जुम गरेर देखाउँछु। यसलाई जुम गरेर मैले बुध पर्वतलाई मात्रै केन्द्रित गरेको छु यहाँनिर। अब यसलाई भन्छ बुध पर्वत। अब यो कसरी फाइन्ड आउट गर्ने एरिया बुध पर्वतको, सूर्य पर्वतको भन्दा यो औँलाको बीच भागलाई पोइन्ट गर्ने, त्यस पछाडि तलतिर रेखा खिच्ने। यसरी रेखा खिच्नुभयो भने प्रत्येक पर्वतहरूको तपाईँले एरिया थाहा पाउन सक्नुहुन्छ। त्यस्तै बुध पर्वतको एरिया, यो एरियालाई बुध पर्वत भनिन्छ। अब यहाँ हेर्न सक्नुहुन्छ कुनै पनि व्यक्तिको यो बुध पर्वत एकदमै उठेको हुन्छ, एकदमै उचाइ लिएर बनेको हुन्छ। यस्ता पर्वतहरू एकदमै राम्रो र शक्तिशाली मान्ने गरिन्छ। जसको पनि बुध पर्वत उठेको छ त्यस्ता व्यक्तिहरूमा व्यापारिक ज्ञानहरू अत्यन्तै धेरै हुन्छ, रिसर्च गर्ने क्षमता अत्यन्तै धेरै हुन्छ, एकदमै म्यानेजमेन्ट पावरहरू एकदमै धेरै हुन्छ र धेरै देशको भाषाहरू ज्ञात भएका व्यक्तिहरू हुन्छन् भनेर भनिन्छ। त्यस्तै यो बुध पर्वतमा यहाँनिर जस्तै 1 2 3 तिनवटा भन्दा बढी रेखाहरू छ भने यस्ता व्यक्तिहरू मल्टिपल ल्याङ्ग्वेज बोल्ने खालका हुन्छन् र व्यापारमा पनि ज्ञात भएका हुन्छन्। यस्ता व्यक्तिहरूले व्यापार गर्यो भने अत्यन्तै राम्रो सफलता प्राप्त हुन्छ भनेर भनिन्छ। त्यस्तै यो रेखा सँगसँगै यहाँनिर अलिकति जुम आउट गरौँ। यो रेखा सँगसँगै तपाईँको एक रेखा यो लाइफ लाइनबाट यसरी जोडिएर माथितिर गएर बुध पर्वतभित्र इन्ट्री गर्छ भने यस्ता व्यक्तिहरूले व्यापारमा आफ्नो करियर सुरुवात गर्छन्। यहाँनिर तिनवटा रेखाहरू छ, जस्तो यहाँ देखा जस्तै तिनवटा रेखाहरू छ भने यस्ता व्यक्तिहरू 100% व्यापारी हुन्छन्। अब यहाँनिर यो माउन्ट यदि बढी उठेको छ, एकदमै धेरै उचाइ लिएर बनेको छ भने यस्ता व्यक्तिहरू अत्यन्तै धेरै महत्त्वाकांक्षी विचारका हुन्छन्। थोरै काम गरेर पनि धेरै सफलता प्राप्त हुनुपर्छ यिनीहरूलाई। यस्तो खालको बढी उचाइ लिएर बनेको पर्वतले त्यति राम्रो फल दिँदैन। यस्ता व्यक्तिहरूले सानोतिनो व्यापारहरूलाई, सानोतिनो पैसालाई पैसा गन्दैनन्, जस कारणले गर्दा पछि ठुलो ऋणमा डुब्ने खतरा बढिरहन जान्छ। त्यस्तै यदि यो पर्वत सँगसँगै यो कान्छी औँला यो लाइनभन्दा तल छ भने र पर्वत एकदमै दबेको छ र लाइनिङहरू थोरै छ यहाँनिर, यो मर्क्युरी लाइन अर्थात् स्वास्थ्य रेखा पनि भन्छ यसलाई, यो व्यापार रेखा पनि भन्छ, यो रेखा चाहिँ छैन अर्थात् कटी कटी बनेको छ भने यस्ता व्यक्तिहरूले व्यापार गर्नुभयो भने व्यापारमा लस हुन्छ, हजुरले व्यापार डुबाउनुहुन्छ। पहिलोचोटि सुरुवात गरेको व्यापार चाहिँ 100% नै डुब्छ, धेरै ऋण लाग्छ भनेर भनिन्छ। यो कान्छी औँला टपसम्म पुगेको छ र यहाँनिर दुई चार लाइनिङहरू छ, पर्वत एकदमै ठिकठाक उचाइ लिएर बनेको छ र यहाँनिर स्वास्थ्य रेखा अर्थात् बिजनेस लाइन व्यापार रेखा यहाँनिर टच गरेको छ अर्थात् भित्र पुगेको छ र यहाँनिर तिन चारवटा लाइनिङहरू छ भने यस्ता व्यक्तिले व्यापारमा तरक्की गर्छन्। जुन पनि सहरमा बस्छन् त्यो सहरमा लगभग लगभग नम्बर 1 व्यापारी हुने चान्सेस एकदमै हाई हुन्छ। यस्ता व्यक्तिहरूको बोली असाध्यै मिठो हुन्छ, मिठो बोलेर कस्टमरहरू फसाउने गर्दछन्। यस्ता व्यक्तिहरूले स्टाफहरू पनि राख्न जानेको हुन्छ। यस्ता व्यक्तिहरूले म्यानेजमेन्ट पावर एकदमै हाई हुन्छ, फ्यामिली म्यानेजमेन्ट गर्ने तरिका छुट्टै हुन्छ यिनीहरूमा व्यापार गर्ने शैली छुट्टै हुन्छ। व्यक्ति त यिनीहरूको बोली देखेरै मान्छे सामानहरू किनमेल गर्न आउने गर्दछन्। यिनीहरूको बोल्ने शैली छुट्टै तरिकाको हुन्छ। जति महँगो सामानलाई होस् मतलब भएन, यिनीहरूको बोलीको कारणले गर्दा मान्छे फेरि कस्टमर फेरि रिटर्न भएर उनीहरूकै पुग्ने गर्दछन्। यस्ता व्यक्तिहरूमा विशेष गरी रिसर्च गर्ने पावर पनि अत्याधिक धेरै हुन्छ। जस्तो कि कुनै कुनैको हातमा यहाँनिरको जस्तै बढी उठेको छ र यो तीन चारवटा लाइनिङहरू छ भने त रिसर्च गर्ने पावर एकदमै राम्रो पनि भयो। यहाँ बनाएको जस्तै ट्रायङ्गलको साइन छ भने यस्ता व्यक्तिहरूले कुनै पनि सामान बेच्नुभन्दा अगाडि एकदमै धेरै रिसर्च गरेर यो सामान बेच्दा ठिक हुन्छ कि हुँदैन, यो सामानको क्वालिटी कस्तो छ, के छ, सम्पूर्ण कुराहरू पहिले आफूले विचार गरेर आफूले युज गरेर मात्र बेच्ने गर्दछन्। र यस्ता पसलेहरूसँग सामान किन्नुभयो हजुरहरूले भने पनि त्यो सामानमा कहिले पनि खराबी आउँदैन, अत्यन्तै राम्रो सामानहरू बेच्ने गर्दछन्। र यस्ता व्यक्तिहरू प्राय टप बिजनेसम्यान बन्छन्। भविष्यमा 10 वर्ष 15 वर्ष आफ्नो व्यापारमा एकदमै लागिरह्यो भनेपछि यिनीहरूले टप लेभलको बिजनेस एचिभ गर्ने गर्दछन्। त्यस्तै कसै कसैको यहाँनिर ट्रायङ्गल बनेको हुन्छ। यस्ता व्यक्तिहरू विशेष गरी डक्टरी पेसामा आबद्ध हुन्छन्। डक्टरी पेसामा रिसर्च फिल्डमा बढी आबद्ध रहेको मैले पाएको छु। अब इन्जिनियरिङको लागि यो भागमा यदि ट्रायङ्गलको साइन छ भने यस्ता व्यक्तिहरू इन्जिनियर पेसामा आबद्ध हुन्छन्। अर्थात् यी औँलाहरू बाङ्गा टाङ्गा छन्, हैन, बाङ्गिएको औँलाहरू छ, एकदमै मिलेको औँलाहरू छैन भने यस्तो व्यक्तिहरू पनि इन्जिनियर क्षेत्रतिर लाग्ने योग बढी देखिन्छ। र हातमा धेरै रेखाहरू छन् भने पनि व्यक्ति प्राय इन्जिनियरिङै क्षेत्रतिर लागेको मैले पाएको छु। जसको पनि यो कान्छी औँलामा यहाँ देखाउँछु म हजुरलाई, यो कान्छी औँलाको प्रत्येक यसलाई चाहिँ पर्व भन्छ है। जति सिधा लाइनिङहरू छ त्यति नै राम्रो मान्ने गरिन्छ। सिधा लाइनिङ भएको व्यक्तिहरूको पैसाहरू कम फस्ने, कामहरू छिटो छिटो बन्ने, हैन, नयाँ सामानहरू आउँदै जाने, पुरानो स्टकहरू छिटो छिटो आउट हुँदै जाने गर्छ। यस्ता व्यक्तिहरूमा बोल्ने शैली पनि एकदमै छिटो हुन्छ, अलिकति आत्तिने स्वभावका हुन्छन्। यो एरियामा यो सेकेन्ड फ्लेन्समा यहाँनिर तेर्सा रेखाहरू देखिन्छ। यस्ता व्यक्तिहरूमा प्राय ऋणले सताउने योग बन्छ। यस्ता व्यक्तिहरूले सुरुमा व्यापार गर्दा बित्तिकै ऋण लगाउँछन्। यस्तो खालको रेखाहरू छ तपाईँको हातमा र तपाईँ भर्खर व्यापार गर्न सुरु गर्दै हुनुहुन्छ भने व्यापार जहिले पनि सानो लेभलबाट सुरु गर्नुहोस्। तपाईँ ठुलो लेभलमा हैन लाखौँ पैसा लगाएर व्यापार गर्नुभयो र यस्तो खालको रेखाहरू छ भने तपाईँ डुब्ने चान्सेस लगभग लगभग 100% दिँदा पनि हुन्छ। 100% ऋण लाग्छ। यस्ता व्यक्तिहरूलाई 20 देखि 30 वर्षभित्रमा सतर्कता अपनाउनु पर्ने हुन्छ। त्यही उमेरै हो ऋण लाग्ने। त्यो भएर त्यस्ता रेखाहरू छन् भने फर्स्ट व्यापार गर्दै हुनुहुन्छ भने थोरै थोरै लगानीमा व्यापार सुरु गर्नुभयो भने हजुरलाई राम्रो हुन्छ। एक्कासी एकदमै ठुलो लगानी लगाएर व्यापार गर्नुभयो भने हजुर घाटामा जानुहुन्छ। र कतिपयको हातहरूमा यो भागमा तेर्सा रेखा र यो भागमा पनि तेर्सा रेखाहरू छ हैन, र बिच बिचमा चाहिँ प्रायः जसो तेर्सा रेखाहरू छ र तपाईँले व्यापार गरिरहनु भएको छ भने तपाईँ ऋणबाट कहिले पनि मुक्त हुनुहुन्न। यस्ता व्यक्तिहरू ऋण सदैव लाग्छ। ऋण यस्ता व्यक्तिहरूलाई कहिले पनि मन स्थिर रहँदैन, जहिले आत्तिने, यो गर्न पाए हुन्थ्यो, त्यो गर्न पाए हुन्थ्यो, यो काम गर्न पाए हुन्थ्यो, त्यो काम गर्न पाए हुन्थ्यो, हैन। एउटा काम गर्ने तर धेरै कामहरूको चिन्ता लिने। उस्तै उस्तैले त अझ एउटा काम पनि आफूले राम्रोसँग गरिरहेको हुँदैन, नेक्स्ट काम थपिरहेको हुन्छ। यस्तो खालको ह्याबिट तपाईँको भइदियो भने यस्तो खालको लाइनिङहरू तपाईँको हातमा देखिने गर्दछ। यो लाइनले तपाईँलाई जिन्दगीभरि ऋणबाट मुक्त गराउँदैन। र कतिपयको व्यापार रेखा यहाँबाट सुरु भएर यसरी भित्री यो शुक्रमा प्रवेश गरेको हुन्छ। यस्तो खालको शुक्रमा प्रवेश गरेको लाइन छ भने तपाईँले आफ्नै दममा कसैको साथ सहयोग सपोर्ट नलिएर व्यापार गर्ने योग बन्छ, व्यापारमा तरक्की गर्ने योग बन्छ, व्यापारमा प्रगति गर्ने योग बन्छ। यस्ता व्यक्तिहरू एकदमै ठुला व्यापारी हुन्छन्। यस्ता व्यक्तिहरू विशेष गरिकन अझ यो भाग्यरेखा यसै गरिकन यहाँ देखा जस्तै यहाँबाट चन्द्र पर्वत सुरु भएको छ भने त विदेशमै गएर व्यापार गर्ने खालका हुन्छन्, विदेशमै गएर इन्कम गर्छन्। यस्ता व्यक्तिहरूले एकदमै पावरफुल हुन्छन् यिनीहरू। राजनीतिक व्यक्तिहरूसँग अत्यन्तै धेरै साँठगाँठ हुन्छ यस्ता व्यक्तिहरूको। यस्ता व्यक्तिहरूमा चाहिँ कालो धन बढी आउने योगहरू पनि बन्न जान्छ। त्यस्तै अब यदि यो साइडमा यहाँनिर तेर्सा रेखाहरू जतिवटा तेर्सा रेखा देख्नुहुन्छ, क्लियर रेखा देख्नुहुन्छ भने त्यतिवटा तपाईँको लभ अफेयर हुने चान्सेस बढिरहन्छ। लभ अफेयर भन्दैमा तपाईँको तिनवटा रेखा देखाए मसँग चारवटा लभ थियो भनेर तपाईँले भन्न पाउनु हुँदैन, किनभने तपाईँको हार्ट टचिङ लभ कति थिए त? तपाईँले चारवटा लभ गर्नुहोस् या पाँचवटा लभ गर्नुहोस्, त्यसमा समस्या रहेन। तपाईँले मनदेखि लभ कतिजनासँग पार्नुभयो, तपाईँको टचिङ लभ अझै पनि याद गर्ने गर्लफ्रेन्डहरू कति छन्, याद गर्ने बोयफ्रेन्डहरू कति छन्, ती रेखाहरू चाहिँ यहाँनिर देखिने गर्दछ। जति रेखा छन् त्यति नै तपाईँको गर्लफ्रेन्ड र बोयफ्रेन्ड हुने गर्दछ। र विवाहको एज, विवाहको रेखा यहाँबाट तपाईँको फाइन्ड आउट गर्न सकिँदैन। अब अर्को रेखा हुन्छ, यसरी आयो एकदमै मोटो रेखा र तलतिर गएर यो हार्ट लाइनलाई टच गरेको छ भने यस्ता व्यक्तिहरूको डिभोर्स हुने चान्सेस एकदमै धेरै हुन्छ। यस्ता व्यक्तिको लगभग लगभग डिभोर्स नै हुन्छ। यस्ता व्यक्तिहरूमा चाहिँ पार्टनरले आफूलाई गिराउने, जस्तो कि केटाको हातमा यस्तो छ भने केटीलाई डोमिनेट गर्ने, यदि केटीको हातमा छ भने केटालाई डोमिनेट गर्ने गरेको पाइन्छ, जस कारणले गर्दा छिटै डिभोर्स हुने योग बन्दछ। र कतिपयको हातमा यो रेखा यसरी गएर माथितिर यहाँनिर टच गरेको छ भने यस्ता व्यक्तिहरूको जीवनकालमा विवाह हुँदैन भनेर भनिन्छ। तर यदि यहाँ तलबाट एक रेखा आएको छ, अलि लामो छ, योभन्दा लामो छ हैन, र माथितिर यो रेखा छ भने यो फर्स्ट म्यारिज हुन्छ, त्यस पछाडि त्यो म्यारिज चाहिँ डिभोर्समा परिणत हुन्छ र सेकेन्ड यो रेखाले तपाईँको जिन्दगीभरि विवाह गर्ने अवसर प्राप्त हजुरले गर्नु हुँदैन भनेर सङ्केत गरेको हुन्छ। र कतिपयको यी रेखाहरू यहाँनिर यसरी अगाडि आयो र यहाँनिर दीपको साइन बनेको छ भने यस्ता व्यक्तिहरूको सम्बन्ध पहिले ठिकठाकै रहन्छ, जति उमेर बढ्दै जान्छ त्यति सम्बन्धमा चिसोपन सुरु हुँदै जान्छ र अन्तत डिभोर्स प्रक्रियामा पुग्ने गर्दछ। र कतिपयको यो रेखाहरू यसरी अगाडि गएर यहाँनिर कोठीको धब्बा छ, यहाँनिर करसको साइन छ भने यस्ता व्यक्तिहरूको लास्टमा एक्कासी अचानक कुनै एक्सिडेन्ट हुन सक्ने सम्भावना या अचानक छोड्दै नछोड्ने मान्छेले छोडेर जाने हैन, एकदमै साथ दिने मान्छे, मतलब श्रीमान श्रीमतीको कुरा गरिरहेको मैले, यदि हुनुहुन्छ भने एकदमै अचानक डिभोर्सको तयारी गर्ने हैन, आफूलाई सख बनाउने खालको कन्डिसन हुन आउँछ। र यहाँनिर एउटा भ्रम पनि छ, जस्तो यो विवाह रेखालाई यसरी आएको विवाह रेखालाई जतिवटा रेखाले काट्यो त्यतिवटा सन्तान हुने योग भनेर पनि भनिन्छ, तर यो सरासर गलत हो। यो कुरालाई मैले मान्दैन। जतिवटा रेखाभन्दा पनि तपाईँकै हातमा हेर्नुभयो भने पनि चारवटा पाँचवटा रेखा तपाईँलाई काटेकै हुन्छ, तपाईँको चार पाँचवटा बच्चा बच्ची हुने योग हुँदैन। यो पनि एउटा भ्रम हो। र कतिपयको रेखाहरू एकदमै प्यारालल अगाडि गएको हुन्छ, सेन्टरसम्म पुगेको छ, दुईटै रेखा सेन्टरसम्म पुगेको छ, बराबर छ भने तपाईँको विवाह कति हुन्छ, के हुन्छ, कहिले हुन्छ त्यो यहाँबाट थाहा हुँदैन। तपाईँको हुनसक्छ मेबी 80% तपाईँको डबल म्यारेज हुन्छ र दुईजनालाई तपाईँले पाल्ने योग बन्छ। यो प्रायः केटाको हातमा देखियो भने दुईजना श्रीमती सँगै राखेर हिँड्ने योग बन्छ। तर एउटा सानो एउटा अलिकति लामो छ भने एउटा त छुट्ने र अर्कोसँग विवाहको योग हुने भन्दछ। तर विवाह हुन्छ कि हुन्न भनेर 100% फाइनल गर्नको लागि यो भागबाट हेर्न अत्यन्तै जरुरी रहन्छ। यस्तै अब आउने अघिल्लो भिडियोमा हामीहरूले यो सूर्य पर्वतसँग रिलेटेड कुराहरूको बारेमा जानकारी पाउनेछौँ। त्यतिन्जेलसम्मको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। राधे राधे।